एक हप्तामा मात्रै हामीले 6 जना मान्छेहरू र 1,80,000 भन्दा बढी ट्रामाडोल क्याप्सुलहरू चाहिँ बरामद गरेर अहिले पक्राउ गरेको छ। र योभन्दा अगाडिको र अहिलेको किन यो फरक देखिन्छ यो ट्रामाडोल अपरेसन र यसबाट गरेको चिजहरू हेर्ने भन्दाखेरि योभन्दा पहिला हामीले युजरहरूको सानो सङ्ख्यामा समात्यो। अहिले डिस्ट्रिब्युटरको कामहरू चाहिँ नर्मली युजरहरूको लेभलसम्म मात्र थियो भनेदेखि अहिले यो ठुलो व्यापारीहरूको रूपमा चाहिँ संलग्न भएको व्यक्तिहरू पक्राउ गरेका छन्। अहिले हामीले पछिल्लो अवस्थामा पक्राउ गरेका विशेष गरेर एक दुईजना मान्छेहरूको अवस्था हेर्ने हो भने उनीहरूले यही लागु औषध बिक्री गरेर गाडी, घर लगायतका सम्पत्तिहरू जोडेको, ठुलो सङ्ख्यामा ब्याङ्क ब्यालेन्स राखेको अवस्थामा भेटिएको छ। र त्यही सन्दर्भमा चाहिँ अब अहिले चाहिँ विशेष गरेर दुईवटा उहरूलाई हामीले दुईवटा समूहलाई अहिले नियन्त्रणमा लिएका छौँ। र त्यो एउटा समूह मध्येमा हामीले एउटा फरार प्रतिवादी छ जसको बारेमा खुलाएको छैनौँ। र त्यसमा चाहिँ यहाँनिरबाट एकदम ठुलो डिस्ट्रिब्युटरको रूपमा काम गर्ने श्रीबहादुर राई भन्ने मान्छे छ। उसले चाहिँ विपिन कुमार महतो भन्ने व्यक्तिबाट चाहिँ सामान ल्याउने गरेको देखिन्छ। र एउटा विपिन कुमार महतो भन्ने जुन बिचको जसले चाहिँ सप्लाई गर्छ त्यो मान्छे नै ऊ गरेको छौँ। र यसको मेन मान्छे अहिले फरार छ, त्यस कारण चाहिँ हामीले नाम सार्वजनिक गरेको छैनौँ। र उसबाट पनि हामीले 88,400 भन्दा बढी क्याप्सुलहरू एउटा मान्छेबाट पक्राउ गरेको छौँ। र उनीहरूले यो ठुलो सङ्ख्यामा ल्याउने गरेको अवस्था देखिन्छ। विशेष गरेर लागु औषध नियन्त्रण ब्युरोले पछिल्लो समयमा नेपालमा विशेष गरेर अलिकति धेरै मात्रामा दुर्व्यसनीहरूले प्रयोग गर्ने लागु औषधलाई टार्गेटेड रूपमा हामीले चाहिँ अपरेसनहरू सञ्चालन गर्दै गरिरहेका छौँ। योभन्दा पहिला हामीले विशेष गरेर नेपालमा आउने कोकिनहरू अलिकति धेरै सङ्ख्यामा आइसकेपछि त्यसलाई फोकस गरेर अपरेसन गरेर हामीले धेरै ठुलो सङ्ख्यामा लगभग कोकिनहरू भएको थियौँ, पक्राउ गरेका थियौँ। र त्यो अहिले पछिल्लो अवस्थामा नियन्त्रणको अवस्थामा छ। र त्यसै गरेर हाम्रो यहाँका धेरै लागु औषध दुर्व्यसनीहरूले विशेष गरेर यो मनोदीपक पदार्थहरू अथवा चाहिँ जुन ड्रग्सहरू छन्, मेडिसिनल ड्रग्सहरू, त्यसको मिसयुज गरेर त्यसका धेरै मान्छेहरूले चाहिँ युज गर्नेहरू अवस्था देखिन्थ्यो। र त्यसमा चाहिँ अहिले प्रमुख रूपमा चाहिँ ट्रामाडोलको चाहिँ प्रयोग अत्यधिक अवस्थामा देखियो यो प्रयोगकर्ताहरूमा। त्यस कारण चाहिँ यसको ट्रामाडोललाई नै फोकस गरेर हामीले अपरेसन अल्ट्राज भनेर एउटा सुरु गरेका थियौँ। र पछिल्लो एक दुई हप्तामा हामीले यसमा चाहिँ ठुलो सफलता पनि हासिल गरेका छौँ। र पछिल्लो एक हप्तामा मात्रै हामीले 6 जना मान्छेहरू र 1,80,000 भन्दा बढी ट्रामाडोल क्याप्सुलहरू चाहिँ बरामद गरेर अहिले पक्राउ गरेको छ। र योभन्दा अगाडिको र अहिलेको किन यो फरक देखिन्छ यो ट्रामाडोल अपरेसन र यसबाट गरेको चिजहरू हेर्ने भन्दाखेरि योभन्दा पहिला हामीले युजरहरूको सानो सङ्ख्यामा समात्यो। अहिले डिस्ट्रिब्युटरको कामहरू चाहिँ नर्मली युजरहरूको लेभलसम्म मात्र थियो भनेदेखि अहिले यो ठुलो व्यापारीहरूको रूपमा चाहिँ संलग्न भएको व्यक्तिहरू पक्राउ गरेका छन्। अहिले हामीले पछिल्लो अवस्थामा पक्राउ गरेका विशेष गरेर एक दुईजना मान्छेहरूको अवस्था हेर्ने हो भने उनीहरूले यही लागु औषध बिक्री गरेर गाडी, घर लगायतका सम्पत्तिहरू जोडेको, ठुलो सङ्ख्यामा ब्याङ्क ब्यालेन्स राखेको अवस्थामा भेटिएको छ। र त्यही सन्दर्भमा चाहिँ अब अहिले चाहिँ विशेष गरेर दुईवटा उहरूलाई हामीले दुईवटा समूहलाई अहिले नियन्त्रणमा लिएका छौँ। र त्यो एउटा समूह मध्येमा हामीले एउटा फरार प्रतिवादी छ जसको बारेमा खुलाएको छैनौँ। र त्यसमा चाहिँ यहाँनिरबाट एकदम ठुलो डिस्ट्रिब्युटरको रूपमा काम गर्ने श्रीबहादुर राई भन्ने मान्छे छ। उसले चाहिँ विपिन कुमार महतो भन्ने व्यक्तिबाट चाहिँ सामान ल्याउने गरेको देखिन्छ। र एउटा विपिन कुमार महतो भन्ने जुन बिचको जसले चाहिँ सप्लाई गर्छ त्यो मान्छे नै ऊ गरेको छौँ। र यसको मेन मान्छे अहिले फरार छ, त्यस कारण चाहिँ हामीले नाम सार्वजनिक गरेको छैनौँ। र उसबाट पनि हामीले 88,400 भन्दा बढी क्याप्सुलहरू एउटा मान्छेबाट पक्राउ गरेको छौँ। र उनीहरूले यो ठुलो सङ्ख्यामा ल्याउने गरेको अवस्था देखिन्छ। त्यस्तै गरेर अर्को मान्छेहरू पक्राउ गरेकोमा चाहिँ त्यसमा चाहिँ यसका डिस्ट्रिब्युटर र मेन मान्छेहरू समातेका छन्। त्यस कारण अझै एक लेभल बाँकी छ। अरू बाँकीहरूमा चाहिँ यसको मेन डिस्ट्रिब्युटर यहाँनिर गएर सप्लायर भनेको चाहिँ प्रदीप सर्राफ भन्ने छ। उसले चाहिँ यहाँनिरबाट एउटा गोदामै स्टोरै तयार गरेको छ र त्यसमा अन्य उहरूको साथसाथै यो उसले चाहिँ यो गोदाममा ठुलो सङ्ख्यामा ट्रामाडोलहरू राख्ने र उसको थ्रुबाट सम्झना रोका भन्ने मान्छे छ, त्यसको लागि नै उसले सप्लाई गर्ने, जसले गाडी घर सहितको उसले आफ्नो व्यवस्था पनि गरेको छ। त्यस्तै उसले यो उसको लागि चाहिँ डिस्ट्रिब्युटरको रूपमा चाहिँ बालकृष्ण अधिकारी भन्ने गरेको छ। त्यस्तै गरी प्रदेश सरकारले अर्को लेभलको डिस्ट्रिब्युटर युज गरेको छ, जसले मनमोहन श्रेष्ठ भन्छ, जुनले हरेक ठाउँमा चाहिँ उसले यस्ता सामानहरू उ गर्छ। त्यस कारण चाहिँ अहिले हामीले पछिल्लो अवस्थामा यी दुईजना व्यक्तिहरू जुन सप्लायर र मेन डिस्ट्रिब्युटर छ, त्यो दुइटैबाट चाहिँ ठुलो सङ्ख्यामा नगद, घर लगायतका चिजहरू चाहिँ उनीहरूले यो कारोबारबाट चाहिँ जोडेको अवस्था देखिन्छ। र यो पछिल्लो अवस्थामा चाहिँ हामीले यो जुन अपरेसन अल्ट्रास उहरू गरेछौँ, त्यसबाट चाहिँ अहिले पछिल्लो अवस्थामा यसका मेन दुईवटा डिस्ट्रिब्युटर लाइनहरू जुन काठमाडौँमा मेनली सप्लाई हुन्छ, त्यो दुईवटा डिस्ट्रिब्युटर लाइनलाई चाहिँ हामी पक्राउ गर्न सफल भएका छौँ। धन्यवाद। दुईजना यो जुन पछिल्लो भनेको छ उसको चाहिँ सीता पाइला हो, अर्को एउटाको चाहिँ यता उसमा के अरे यसको यो टोक यो बौद्धमाथि के
बौद्ध सर, यो माकल।
बौद्ध नै हो नि होइन, बौद्धभन्दा माथि अरू के ठाउँ हो, गोठाटार।
हजुर, माकलबारी भन्छ सर।
यी दुइटैले मैले त प्रदेश सर्राफ पनि जग्गा प्लस घर प्लस गाडी प्लस ब्याङ्क ब्यालेन्स राम्रो देखिन्छ। र अर्को यो सम्झना रोकाको पनि घर गाडी र यो चाहिँ यही कारोबार गरेर उसले कमाएको भन्ने हिसाबले एक किसिमले उनीहरूले एसेट गरेको अवस्था छ। क्याप्सुलको 8 रुपियाँ पर्छ। अब यहाँ त अब धेरै उसमा लेयरमा बिक्री हुन्छ। अब यो कहिलेकाहीँ युजर लेभलले एउटा क्याप्सुलको 200 रुपियाँसम्म नि तिरेर किनिरहेको अवस्था देखिन्छ। अब डिस्ट्रिब्युटर लेभलमा अलिकति उसमा बिक्री हुन्छ, कसले चाहिँ त्यो 20 रुपियाँमा बिक्री गर्छ नर्मल्ली डिस्ट्रिब्युटर लेभलले पर क्याप्सुलको। अब त्यसपछि अर्को बिचको लेयरहरूमा यिनीहरूले त एकैचोटि तल्लो लेभलसम्म जाँदैन, त्यस कारण चाहिँ ठुलो लेयरहरूको थ्रु हुँदै जान्छ। त्यस कारण चाहिँ यहाँ मिनिमम रेट भनेको उनीहरूले डिस्ट्रिब्युटरले बेच्ने भनेको 20 रुपियाँको जस्तो उसमा बेच्छ। र यो पछिल्लो अब 200 भएपछि भने त एउटा फाइलको 200 रुपियाँ पर्ने हो, त्योभन्दा अर्को माथि गइसकेपछि 250 300 गर्दै जाँदाखेरि तल्लो लेभलमा त्यतिसम्म नै इन्डिभिजुअल युजरहरूले त्यतिसम्म पे गर्छ एउटा क्याप्सुललाई। अब लगभग उनीहरूले हेर्दाखेरि एउटा समय लकडाउन पछि एउटा बेलाले 1-1.5 वर्षदेखि भन्छ, तर अब हेर्दाखेरि उसको पनि लामै देखिन्छ हिस्ट्री।
जुन यो सप्लाई गर्ने व्यक्तिहरू सम्पर्कमा छ कि छैन? गोदामवाला तपाईँ फरार छ भन्नुभयो।
होइन, मैले अन्त अहिले जुन देखेको छ गोदामवाला मान्छे हाम्रो पक्राउ गरेको हो, प्रदीप सर्राफ भन्ने जुन हामीले एउटा भनेको छ, एउटा चाहिँ छ, अर्को मान्छे चाहिँ अर्को त्यो अर्को ग्रुपको मान्छे हो। जम्मा दुईवटा सब उसको हामीले नेटवर्किङ समातेको हो यो उसमा होल अपरेसनमा। एउटा नेटवर्किङको पनि लगभग लगभग सबै समातेको छ, तर अब हामी अर्को इम्पोर्टरको हिसाबले अरू कोही छ कि बिचमा भन्ने कुराहरूको हामी त्यसमा अनुसन्धानहरू बाँकी थप चिजहरू अनुसन्धान गर्दैछौँ। यतातिर चाहिँ अर्को एउटा डिस्ट्रिब्युटर लाइनको मान्छे पनि फरार छ, जुन हामीले फरार भनेर देखाएका छौँ, त्यसलाई चाहिँ उसमा गर्दैछौँ। कम्पोजिसन हुन्छ, एउटा मर्फिन हुन्छ, एउटा ओपिएम ओपोइड भन्छ जुन हुन्छ, हामीले दुईवटा कम्पोजिसन राखेको हुन्छ। यो चाहिँ नर्मली खाने भनेको मानसिक रोगलाई हो र यो विशेष गरेर यो जुन हाम्रो स्पाइनल कर्डको जुन पेन हुन्छ, यो माथिबाट तल फ्लो हुने, त्यसलाई नियन्त्रण गर्नलाई अथवा त्यो फिल नगराउनको लागि खाने हो यो। त पेन रिलिभर हो एक किसिमको, analgesic, Pain killer analgesic भनौँ न त्यो।
Pain killer, pain killer.
यो अहिले अब प्रिस्क्रिप्सन बिना पनि पाइँदैन यो चाहिँ।
यो होइन, यो प्रेस्क्रिप्सनमा पाइन्छ, तर चाहिँ यो कस्तो भने स्ट्रिक्ट डक्टरको भन्दा बाहेकले दिन उ गर्न पाउँदैन।
यो हस्पिटलको फर्माहरूमा मात्रै बेच्नु पाउँछ
यो सबै उसमा बेच्न पाइँदैन, हस्पिटलको फार्मास्युटिकल बाहेक अन्त बेच्न पाइँदैन, नम्बर एक कुरा।
हस्पिटलमा।
र त्यो बाहिर जेनरल फार्मास्युटिकल्सले बेच्न पाउँदैन, जेनरल औषधि पसलमा यो बिक्री गर्न पाइँदैन र त्यहाँ पनि अब डक्टरले उ गरेर मात्रै पाइन्छ।